फाइनली welcome छ सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लगमा, नयाँ भिडियोमा। आज चाहिँ मैले ट्याक्क यो हाम्रो तिन दमौरा रहेको यो शिववरक पोखरी भन्ने ठाउँमा आएर भिडियो स्टार्ट गरेको छु। स्कुटीमा आएको। यहाँनिर तपाईँहरूलाई म पोखरी देखाउनेवाला छु। अलिक धमिलो धमिलो रहेछ र म र श्रीमती आएको छौँ यहाँनिर। यसरी यहाँनिर चाहिँ हामी पोखरी हेर्दैछौँ। यो तलको चाहिँ देख्न सक्नुहुन्छ, यो तलको चाहिँ दुईवटा पोखरी, तर अलिक धमिलो धमिलो रहेछ। अब यहाँ भर्खर भर्खर यो पर्यटन क्षेत्र पर्यटकहरू गर्मीमा यसो आउनुहुन्छ। भर्खर भर्खर यो विकास हुने क्रममा छ। यसरी यो रुख हुँदै पनि मजाले कलर गरेको देख्न सक्नुहुन्छ। टाइगर यो पनि मजाले यहाँ घुम्दैछ। यो तलको चाहिँ पोखरी रहेको छ। यहाँ चाहिँ हामी आएको छौँ यसो घुम्नुको लागि, के कस्तो हुन्छ, थोरै पर काम थियो र यता निक्लेर जाउँ न त भनेर आएको छौँ। के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला।
अनि गाडीमा म त उतै उता सर फिर्ता लान्छु नि त ल।
हो,
हामी धेरै धेरै घुम्दैन, यसो सर हेर्ने मात्रै यसो।
हजुर, त्यही त गाडी यतैदेखि जान्थ्यो नि।
म थाहा भएन नि त।
ल हाम्रो घुमाइ चाहिँ अझै भइरहेछ। हामी चाहिँ 5 दिनको योगा कार्यक्रम थियो पालिकामा, अनि त्यो सकेर आज चाहिँ समापन भएर हामी चाहिँ यो शिववरक पोखरीमा यसरी घुम्दैछौँ यो पोखरीमा। एकदम दामी छ यो पोखरी चाहिँ, कति त आउनु पनि भएको होला। यहाँनिर चाहिँ पोखरी।
यहाँ एउटा टरो मात्रै हुने हो भने, शीतलको व्यवस्था मात्रै हुने हो भने।
ल यसरी।
सङ्लो पानी पो हुन्छ त पछि होइन। अहिले त बर्खाले यतातिर बाटोहरू
आज चाहिँ म सिटी कुदाउन जाँदैछु। घाम चाहिँ यति चर्किरहेछ कि अब घरमा पनि किन त्यत्तिकै बस्नु, अब घरमा पनि त्यही नेट चलायो बस्यो, त्योभन्दा त बरु एकछिन सिटी कुदाउनु जाउँ न त, पैसा पनि कमाइ हुन्छ, यसो घुमिन्छ पनि बाहिर, यसो हावापानी, यसो बाहिरको रहनसहन पनि हेरिन्छ भनेर चाहिँ म रेडी तैनात भइसकेको छु साथी हो। के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट दिँदै गर्छु। अब चाहिँ म फाइनल्ली सिटी कुदाउनु निक्लिसकेँ। अनि मेरो सिटी चाहिँ टक्कसँगले यहाँनिर छ है साथी हो, यहाँनिर छ। चार्ज गरेर एकदम फिट एन्ड फाइनमा छ, एकदम दामी। यसरी अब यसलाई चाहिँ के गर्नुपर्छ भने यो चाहिँ भरे चढ्नेहरूले यसो खुट्टाको धुलो सुलो यहाँ माथि झर्छ, अनि अलिकति चढ्नेहरू फेरि अलिकति सफा खोज्छ नि त। सिटी चाहिँ अलिक सफा सफा गर्नुपर्छ। अनि एउटा कुरा चाहिँ साथी हो, यो सिटी सुरु गर्नुसाथ यो रेडी हुन्छ है। हेर्न यो टाइगर सुत त सुत हो, सुत सुत भन्दा चाहिँ यसरी सुतिहाल्छ, एकदम ज्ञानी छ। अनि भयो चाहिँ यसरी सफा गरेन भने भरे चढ्नु मान्दैन। यहाँ त राम्री राम्री केटीहरू बस्छ नि त। यहाँनिर चाहिँ आज चाहिँ एकदम विश्वकर्मा बाबा कि एकदम राम्री राम्री हाम्रो चेलीबेटीहरू चढेर मलाई छिटो छिटो पैसा कमाएर म गर्मीमा घर आइहाल्नु परोस् है साथीहरू। एकदम पुसपास गरेर यो मजाले घर आइहाल्नु पर्छ, गर्मी छ नि त। मजाले दिनको हाजिर बनाएर भागिहाल्छु घर। हो यसरी पुसपास गरेर, यसरी पुसपास गर्नुपर्छ नि त। यो त अलिक सफामा चढ्नु खोज्छ, फेरि भरे मान्छे भेटेपछि छ्या दाजुको सिटी त फोहोर रहेछ भनेर कुनै त चढ्नु मान्दैन नि त। अनि त्यही भएर अब म चाहिँ टक्कसँगले मेरो सिटीमा अब म चाहिँ लागेँ। के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै गर्नु होला। यसरी ब्याक गर्छु म, ब्याक गरेर आएको लाग्दैछु। के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै गर्नु होला। यसरी ब्याक गरेर अब चाहिँ म निक्लिसकेँ साथीहरू, निक्लिँदैछु म चाहिँ। अनि गोलमा चाहिँ अहिले ब्राजिलको एकदम बिग फ्यान। ब्राजिल भनिसकेपछि पेले सम्झिन्छु म। पेले भनेको त फुटबलको त इतिहास हो नि त, मान्छेले भुल्नै नसक्ने नाम हो पेले भनेको। ल त साथी हो, म चाहिँ निक्लिसकेँ। अब चाहिँ म छिटो छिटो मान्छेहरू टटाक टुटुक हेरेर, पलाक पिलिक पलाक पिलिक हेरेर, सारा घाममा पलाक पिलिक पलाक पिलिक पलाक पिलिक पलाक पिलिक हेरेर मान्छे छिटो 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 30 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 गरेर एकदमसँगले 1000 रुपियाँ बनाएर टाप फाँडी हानिहाल्छु। ल बाटोमा के कस्तो हुन्छ, गर्मी छ है साथी, गर्मी छ। अनि हाम्रो घरदेखि निक्लिनु साथ यति दामी भ्यू देखिन्छ कि, यति दामी भ्यू देखिन्छ कि देख्न सक्नुहुन्छ। आज झन् यति धेर घाम लागिरहेछ कि चडक्कसँगले यस्तो छ है भ्यू चाहिँ। ल त साथी एकछिनमा भेटौँला। ल अझै पनि सिटी चाहिँ कुदाइ दह्रो भइरहेछ है। सिटी कुदाइ चाहिँ यो तातो घाममा यति भइरहेछ कि टक्कसँगले यो सिटी कुदाइ चाहिँ खतरै भइरहेछ गर्मीमा। आमामामामामामामामा गर्मी यति धेर छ कि, गर्मी यति धेर छ। अनि यहाँ मजाले म चाहिँ सिटी कुदाइरहेको देख्न सक्नुहुन्छ। यस्तै छ है साथीहरू, आज सिटी कुदाइ मजाले भइरहेछ। पछाडि हाम्रो प्यासेन्जरहरू हुनुहुन्छ, अगाडि चाहिँ यस्तै गर्मी यति धेर छ कि, यति धेर छ कि के गर्मीको त कुरै नगरौँ साथी हो। यो टोपी चाहिँ मैले अनुहार घामले डढ्छ कि भनेर लगाएको, खासै हेलचम त छैन, तर पनि यसो अनुहार कालो हुन्छ कि भनेर लगाएको है साथी हो। ल के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै गर्नु होला है। ल साथी हो, म चाहिँ दमकमा सिटी कुदाएर यता घर आइपुगेर अब यहाँ टिकाराम भाइकोमा जाँदैछु। के गर्दैछ तपाईँहरूलाई म सुटुक्कै देखाउँछु है। घरमै छु चाहिँ भन्दैछ। म चाहिँ यहाँ टिकाराम भाइहरूकोमा जाँदैछु। टिकाराम भाइहरूको चाहिँ ऊ त्यो पर हो घर, ऊ त्यो हो घर। म चाहिँ जाँदैछु, के गर्दैछ है टिकाराम भाइ। अहिले मैले फोन गरेँ, कहाँ छौ मात्रै भनेको छु, घरमै छु भन्दै थियो। म जाँदैछु, अब के कसो गर्दैछ है टिकाराम हेर्नुपर्छ है, टिकाराम के गर्दै रहेछ। जाँदैछु म घरमा। बेला आज त नानी हेर्नुपर्ने भन्दै त के गर्दैछ देख्न सक्नुहुन्छ। त्यहाँ पर है घर चाहिँ। म जाँदैछु है, जाँदैछु, के गर्दै रहेछ। अघि म आएको थाहा पाएर बा लुक्यो कि सिटी बिस्तारै चलाउनु पर्ने हुन्छ, गान्द्राङ्गी नपारिकन सुटुक्कै चलाएर चाहिँ गएर के गर्दैछ हेर्नुपर्छ है साथी। सुटुक्कै जाँदैछु म, सुटुक्कै जाँदैछु, हेर्नु के गर्दै रहेछ। म पुग्नै आँटेको छु, के गर्दैछ पुग्ने पुग्नै लागिरहेछ है साथी। जाँदैछु बिस्तारै, एकदम बिस्तारै जानुपर्ने हुन्छ, बिस्तारै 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 जाँदैछु, के गर्दै बिस्तारै गइरहेको छु। सिटी चाहिँ यहाँ राखेर बिस्तारै भित्र बोलिरहेको छ। यसरी बसिरहेको रहेछ।
कसम भेना यार आज छोरालाई।
ल साथी, अब के कस्तो भिडियो हुन्छ, अब भाइ चाहिँ भिडियो के कस्तो हुन्छ तपाईँहरूलाई म एकछिनमा थोरै जोड्छु। ल त साथी, एकछिनमा भेटौँ। ल त साथी हो, फाइनल्ली हामी चाहिँ यहाँनिर हाम्रो भाइकोमा यहाँ चिसो खाना हामी चाहिँ यहाँ सन्देश सरलाई पर्दैन भनेको होइन, भेना खानै पर्छ भनेर चाहिँ उहाँले एउटा काका कोला चाहिँ हामी तिन भाइले अब खाँदैछौँ। सन्देश सर,
काकाको काकाको खायो
सन्देश सर, हामी अब यो खान्छौँ है।
खाने चिसो खाने, एकदमै साह्रै गर्मी भयो।
ल
बिस्कुट पनि खाइदियो।
बिस्कुट खाँदैछु भोक। हाम्रो निङ्गुरो चाहिँ अलिकति यहाँनिर थोरै उसको प्राविधिक थोरै गडबडीको कारणले गर्दाखेरि अलिकति भुँडी दुखिरहेछ भनेर मिलाउँदैछ भुँडी। ल साथी हो, अब चाहिँ यहाँनिर हामी चिसो चिसो खान्छौँ यताउता। के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै गर्नु। म चिसो सारेर
भरे घर जान्छु, पुलमा भन्छु आइडी साइडी उडाउनुलाई भन। प्राइभेट अकाउन्टमा राखिदिनु पनि अब उता लगइन भइसकेको छ, सबै हातमा खुलिसकेको छ होइन। अन्त मलाई त्यो मेरो $120 उसकोमा त्यो बहिनीकोमा देखाइराख्दै म के गरेको।
एकछिन एकछिन खान्छु त। यसरी अब चिसो चिसो खाएर थोरै।
फेरि यस्तो कुराहरू पछि हो, त्यो त्यति ठुलो घटना त होइन, तर यसरी के के जिम्मा दिएर पछि पैसा उडो भनेर आफूले कुरो उठायो भने के थाहा छ भेना? केटी देखेर खुब सुम्पिस, तँलाई नै हान्छु म भन्छ मान्छेले, होइन भेना? सरले अर्कोलाई त अनुमान लागेको पुग्छ कि क्या हो? त्यो लुती त म पनि चिन्दिनँ नि त, बाजे आएको साथी हो।
यो भिडियो गरिरहेको छु मैले है भाइ।
के गर्छ तपाईँको भिडियोले? तपाईँलाई नै मुङ्राउँछु म त्यो पछि भएको भने। खुब के छ, घर कता?
होइन, म त त्यतिकै तिमी के गर्दैछौ भनेर सन्देश सरसँग पनि नसोधिकन बिस्तारै तिमी के गर्दैछौ भनेर जाँदै थिएँ होइन। अब म त्यो तिनीहरू छ भनेर के थाहा पाएँ। ल उठाउ भाइ, सन्देश उठाउनु। ए
तर उठ्दैन भेना।
उठाउ उठाउ ल।
हेर्नु न, सरले चियर गरेको त घाउै घाउ भयो।
नभन झनै निक्ल्यो यार।
यस्तो पो भयो अरे त, त्यो बङ्गरा छ नि दाँत, यस्तरी झर्दै थियो अरे ढुङ्गामा न। अनि उहाँले चाहिँ त्यही बेला दिमाग घुमाएर चाहिँ यसो गरेर यो च्यापु बचाउँदा चाहिँ यो भयो। झर्दा झर्दै यो दाँत चाहिँ नि यसो गरी पठाएको क्या।
ए कान्छा, एउटा कुरा नि भाइ, तिम्रो बच्चालाई यो जङ्क फुड अबदेखि नखुवाउनु है। के गर्नु होइन, बच्चालाई जङ्क फुडहरू यो यस्तोहरू नखुवाउनु।
वाक्कै लाउँछ है एड्रिनले मलाई त वाक्कै। के चाहिँ के?
ल टिकाराम र हाम्रो टिकाराम भाइको लाइसेन्स यसरी।
ल चाख्छ मात्रै।
टिकाराम भाइलाई चाहिँ राम्रो दग्दी चाहिँ दिन्छ।
नानीको बाउ भएपछि साह्रै गाह्रो हो बिहान।
हो,
एक कुरो त मस्किनै दिँदैन कोहीसँग, अर्को कुरा जहाँ गयो यसरी हिँड्न पुग्छ बोकेर, साह्रै गाह्रो।
यसरी हामी चिसो चिसो खाँदैछौँ। के कस्तो हुन्छ भिडियो यसो हेर्दै गर्नु होला, एकछिनमा भेटौँला है साथी हो। फाइनल्ली साथी हो, कुरो चाहिँ के भयो भने टक्कसँगले टिकाराम भाइकोमा आएको थिएँ, माथितिर जाउँ न त भनेर एकछिन माथि यहाँ एकजना हाम्रो दाई हुनुहुन्छ, दाईकोमा टक्कसँगले आएको। दाईको चाहिँ ट्याक्कसँगले परशु राई युट्युब च्यानल मेरोदेखि पनि गएर यसो भिजिट गरिदिनु होला सबैजनाले, किनभने हामी एकदम स्ट्रगल फेसमा छौँ। अनि उहाँको चाहिँ 1K पुगेर आज चिसो बाँड्दै हुनुहुन्छ। अब मेरो पुगेको दिन पनि म पनि बाँड्छु। खाने चाहिँ हामी सन्देश सर, म अनि हाम्रो टिकाराम भाइ अनि उहाँ। थोरै भनिदिनु न त, मेरो भ्युवर्सहरू पनि तपाईँकोमा गएर यसो च्यानललाई भिजिट गरिदिनुहुन्छ थोरै मेरो।
ल ल, धन्यवाद हाम्रो भाइलाई होइन। विशेष गरी चिसो खाने नै हामीले चिसो, गर्मी होस् जाडो होस् जुनसुकै महिना होस् खाने नै चिसो।
चिसो।
त्यही भएर चाहिँ यहाँहरूको माया यहाँहरूको सपोर्टले 1K पुगेको छ भनौँ, सबै कुरो कम्प्लिट भएको छ भनौँ न।
ल त।
त्यसको अवसरमा चाहिँ आज सानो एउटा बोतल मात्रै फुटाएको, फुट्ने बाँकी अझै छ।
अझै अझै अझै।
जतिजना जुन हाम्रो भाइको भ्युवरहरू हुनुहुन्छ प्लिज मेरोमा आइदिनु होला। परशु राई UNI छ, तपाईँहरू भिजिट गरिदिनु होला। विभिन्न प्रकारको भिडियोहरू बनाएको छौँ है। आजको त अर्ग्यानिक, आजको त झन् स्पेसल भिडियो छ कि आजको त मेरै भतिजोले 81 घरमा बुहारी ल्याएपछि म दङ्ग, त्यस्तो खालको भिडियो छ, त्यही भएर हेरिदिनु होला।
अर्ग्यानिक। दङ्ग। ल त साथी, ल ल ल त साथी हो, सबैजनाले गएर यसो उहाँलाई पनि सपोर्ट गर्नुपर्छ, किनभने म त अब मभन्दा पनि अगाडि उहाँले चाहिँ स्ट्रगल गरिसक्नु भएको, यसरी खुसीमा चिसो बाँड्दै हुनुहुन्छ।
चिसो चिसो है, चिसो एकदम एकदम, गर्मी होस् जाडो होस् एनी how चिसो खाउँ।
चिसो चिसो यो चाहिँ एकदम। ल त चिसो
त्यही भएर चिसो खानाबाट यति पनि डराउनु हुँदैन, एक सेकेन्ड तितो हुँदैन। एभ्रीबडी सबैजनाले उहाँलाई पनि सपोर्ट गरिदिनु, मलाई पनि सपोर्ट गरिदिनु। थम्स।
थम्स। ल ल, भाइ पनि खुसी छ, आज चिसो खाँदैछ 1K पुगेको खुसियालीमा।
अलिक थाहा पाउनु होइन, गुरु हो नि त, गुरु अलिकता
ल गुरु हो, अलि अलि अलिक अलिकति यतिको रिक्वेस्ट चाहिँ तिमीले नि ल भिडियोमा।
थापे जस्तो पनि गर्ने, थापे जस्तो पनि गर्ने, के को सेन लाउरे सेन, नो टेन्स।
हो नो टेन्सन। ल
त्यही भएर यति पनि रिसाउनु हुँदैन, यति पनि अप्ठ्यारो मान्नु हुँदैन।
ल हो, ठिक ठिक।
मेरो छोरोले त आज 1K पुगेर सिल्भर प्लेट आउँछ कि आउँदैन भनेर हिजोदेखि भन्दै थियो।
होइन, त्यो त 10K मा नि।
ए छ्या, 1 मिलियनमा सिल्भर
होइन होइन, 1 मिलियन होइन। ए कतिमा पो भाइ?
1 लाख।
1 लाख, 1 मिलियनमा आउँछ।
1 लाख आउँछ नि।